बिहिबार प्रदेश नम्बर २ को भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले पहिलो र दोस्रो चरणको निर्वाचनमा पार्टीले बेहोरेको हारको विश्लेषण गर्दै अन्तर्घातीहरूलाई कारबाही गरिने बताउनुभयो। उहाँले मुलुकको विकास र समृद्धिका लागि हुने निर्वाचनमा समेत अन्तर्घात हुनु दुःखद भएको भन्दै अनुशासन समिति गठन गर्ने बताउनुभयो।
पखलपात हुन सकिएन, कारवाही हुन सकेन भने भोलि अब अरू अन्तर्घाती पैदा हुन्छ देशमा, पार्टीमा। यो देशभित्र हाम्रो पार्टी अन्तर्घातीको पार्टीको रूपमा हुन्छ। त्यस कारणले अहिले अन्तर्घात गर्नेलाई पुरा कारवाही गरेर छोड्छ, जसले गर्दाखेरि भोलिका दिनमा अन्तर्घात कसैले गर्ने हिम्मत नगरोस्। यो पार्टीमा रहने, अन्तर्घात गर्ने कहीँ हुन्छ कुरा, त्यो एउटा कुरा स्पष्ट गर्न चाहन्छु।
बैठकमा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रदेश नम्बर २ को निर्वाचन तोकिएको मितिमा सम्पन्न गरेर केन्द्र र संघीय प्रदेशको निर्वाचन गर्न समेत कंग्रेस तयार हुनुपर्ने बताउनुभयो। उहाँले मधेसको माग सम्बोधन गर्न कंग्रेसको कर्तव्य भएको भन्दै कर्तव्य पूरा गर्न सबै कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभयो।
मैले पाएको निष्कर्ष मैले आएर यहाँ पनि भने, उहीँ पनि भनेको हो। जनता, मधेसको जनताको चाहना र त्यहाँ मधेसी जनताको पक्षधर हुँ भनेर भन्ने नेताहरूको भनाइमा फरक छ, दुई थरीमा फरक छ। त्यो फरक हामीले छुट्याउनुपर्छ। मधेसी जनताले चाहेको के हो भन्दाखेरिमा मधेस एउटा चाहिँ सम्मानजनक हैसियत मधेसमा।
कार्यक्रममा कंग्रेस नेता विमलेन्द्र निधिले २ नम्बर प्रदेशको निर्वाचन कंग्रेसको लागि प्रतिष्ठाको विषय भएको बताउनुभयो। कार्यक्रममा प्रदेश नम्बर २ का केन्द्रीय सदस्य, जिल्ला सभापति, सांसद, पूर्व सांसद, जिल्ला सभापतिका निकटतम प्रतिस्पर्धी, क्षेत्रीय सभापति र संविधान सभा सदस्य निर्वाचन २०७० का प्रत्यक्षतर्फका उम्मेद्वारका प्रत्याशीहरूको समेत सहभागिता रहेको थियो।